बिख खाएर मर्ने तयारमा छु छोरा हो म त।
त्यस्तो कुरा गर्ने होइन आमा।
छोरै गयो, हेर्ने छोरा पनि गयो, छोरा पनि गयो, छोरा पनि।
7 महिना अगाडि छोरालाई खोलाले बगाइसकेपछि आमा अहिले एक्लो हुनुभएको छ। आमा किन खोलाको नजिकै आएर बस्नुभएको?
खोलाले बगायो, छोरा आउँछ कि भनेर खोलाको नदीको तिरमा आएर बसेको छु। छोरा आउँदैन, के गर्ने? खोलाले कता कता बगायो, छोरा लग्यो, म लोग्ने पनि बिते, छोरा पनि बित्यो।
दर्शकवृन्द, भएको एकमात्र छोरालाई 7 महिना अगाडि खोलाले बगाइसकेपछि आमा अहिले साँच्चीकै एक्लो हुनुभएको छ। आमा भन्नुहुन्छ, खोलाको वरिपरि जान मन लाग्छ, छोरा कतैबाट आएर टुप्लुक्क आमा भन्छ कि जस्तो लाग्छ, त्यसैले म खोलाको वरिपरि बसेकी छु भन्ने कुरा गर्नुहुन्छ।
उताबाट आउँछ कि भन्छु बाबु, उताबाट आउँछ कि भन्छु, यताबाट आमा नि भन्दैन, उताबाट आमा नि भन्दैन।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु बाबु। छोराको याद आउँछ, खोलातिर फर्केर रुन्छु, मेरो सम्झिने कोही पनि छैनन्, के गर्नु, यस्तै छ, एक्लै छु, हेर्ने कोही पनि छैनन्, केही पनि छैन मेरो, म कसो गर्ने?
खोलातिर फर्केर रुन्छु भन्नाले आमा
खोलातिर फर्केर रुन्छु बाबु, छोराको याद आउँछ, के गर्ने, रुनु मन लाग्छ। कोकीको छोराको मृत्यु भयो, कोखामा फलेको, मुटुको जाम फलेको छोरा सम्झिन्छु।
छोराको मृत्यु भयो? के भएर मृत्यु भयो छोराको आमा?
तेरो गाउँतिर जाँदाखेरि खोलामा गएछ, जाँदाखेरि 1 गते असोजको 1 गते खोलामा गएर मृत्यु भयो।
खोलाले बगायो, त्यही भएर खोलातिर आएर हेर्नुहुन्छ।
के गर्ने, खोलाले बगायो, खोलातिर आउँछु, मर्छु।
दर्शकवृन्द, यति बेला हामी बागलुङको ढोरपाटनको बोबाङमा छौँ। वृद्ध आमा खोलातिर फर्केर रोइरहनु भएको छ, भन्नुहुन्छ छोरा खोलाले बगायो, छोराको साह्रै याद आउँछ, खोलातिर फर्केर रुन्छु भन्ने कुरा गर्नुहुन्छ। छोरालाई खोलाले बगाएपछि आमा खोलाको वरिपरि आएर बस्नुहुन्छ, किन आमा?
मेरो छोरा आउँछ कि, मेरो छोराले बोलाउँछ कि, आमा भन्छ कि भनेर खोलाको छेउमा बसेर रुन्छु। मेरो छोरा आउन्न, मलाई छोडेर गयो, म त कता जाने, मलाई कसले पाल्ने, मलाई कसले हेर्ने, मेरो अवस्था यस्तो भयो, अब गरी खाने नमरी जाने जिन्दगी भयो मेरो।
कौन छोरा हो नि उहाँ?
एउटै मात्रै हो बाबु, एउटै नानी हो, एउटा नानीले लाठी फलाएर गयो, मेरो त केही पनि छैन।
एउटा छोरा हुनुहुन्थ्यो, छोरालाई पनि खोलाले बगाएपछि आमा अहिले एक्लै हुनुहुन्छ।
अहिले एक्लै छु, दुईवटा छोरी छन्, दुईवटा छोरीले पोइ गरे, उनको उनको घरमा छन्, म त म मात्रै छु।
आमाको नाम के हो नि आमा?
मेरो नाम कमारी घरती हो।
कमारी घरती। कति वर्ष हुनुभयो?
10 साल कति वर्ष भएँ थाहा छैन बाबु मलाई, सालको थाहा छ, वर्षको थाहा छैन। म त यस्तो कति वर्ष भएँ, 10 सालै हम।
72 वर्ष हुनुभयो। अनि छोरा खास खोलामा किन माछा मार्न जानु भएको थियो कि?
माछा मार्न गएको होइन, व्यवहारले गएको हो। व्यवहारले अब अलिकता पैसा झार्न थियो, त्यो पैसाको लागि जाँदाखेरि खोलामा परिछ। खोलामा पर्दाखेरि के गर्ने, अब गइहाल्यो, गएपछि मैले के गर्नु र कसो गर्नु,
ठिक छ आमा, यता आउनुहोस्, बसेर कुरा गरौँ है। दर्शकवृन्द, यति बेला हामी बागलुङको ढोरपाटनको बोबाङमा छौँ। 72 वर्षीय आमाको एकमात्र छोरा हुनुहुन्थ्यो र केही समय अगाडि खोलाले छोरालाई बगाइसकेपछि आमा अहिले एक्लो हुनुभएको छ। घरमा असाध्यै बिचल्ली भएको छ, कमाउने मान्छे कोही पनि छैन। एउटा छोरा हुनुहुन्थ्यो, उहाँको मृत्युपछि आमाको साह्रै बिचल्ली भएको छ। अनि अब घरमा कमाउने मान्छे कोही पनि छैन अहिले।
कोही छैनन् बाबु, कोही छैन। कमाएर खाना देलान्, पकाएर खाना देलान्, आज दुःख पायो, आज बिरामी भयो भने हातमा दिने, पानी दिने मान्छे कोही छैनन्।
बुढेसकालमा छोराले हेर्ला भन्ने बेलामा साह्रै दुःख पाउनुभयो।
छोराले हेर्ला भन्दा छोराले उ गरो, उसको जस्तो जुनी लेख रहेछ, उसको लेखन त त्यति रहेछ, उनको भाग्य उसको भाग्य त्यस्तो रहेछ। त्यो मर्ने ठाउँमा त बरु म मरेको भए हुन्थ्यो, त्यो जाने ठाउँमा बरु म गएको भए हुन्थ्यो। उसले त गरेर खान्थ्यो, फुल्ने फल्ने फल्दो हो फुल्दो हो। म त अहिले त कसले पाल्नु न कसले टाल्नु, कसले पानी दिने, बिरामी भएर मर्न लागे पनि पानी दिने मान्छे कोही पनि छैनन्। मेरो छोरीहरू छन् दुईटा, उनको घर घरै छन्। मलाई हेर्ने कसले?
तपाईँलाई हेर्ने कोही छैन, तपाईँले एक्लो हुनुभएको छ है?
एक्लै छु बा म त।
के छ आमा घरमा? अब हामी अहिले बाटोमा भेट भयौँ, घर नजिकै रहेछ, तर तपाईँले बजार जान लाउनु भएको रहेछ। हामी घरमा कहिले आउँ, के के चाहिएको छ आमा?
अहिले चामल छैन, खानेकुरा छैन।
ठिक छ दर्शकवृन्द, अहिले हामी बाटोमा आमालाई भेट्यौँ र आमा अहिले बुर्तिबाङ जाँदै हुनु रहेछ। उहाँ भोलि फर्किने भन्ने कुरा गर्नुभयो र हामी उहाँ फर्किसकेपछि उहाँको घरमा गएर केही समयलाई पुग्ने खाद्यान्न, आमालाई आवश्यक सामानहरू लिएर जानेछौँ। आमा पिर नगर्नुहोस्, अब छोराको मृत्यु भयो भनेर एक्लो नहुनुहोस्, नरुनुहोस्, टेन्सन नगर्नुहोस्। हामी छोरा होइनौँ र आमा?
हजुरहरू त अनि छोरा भन्ने के गर्ने त, जो अब गइसकेपछि अब नानीहरूलाई त छोरा बनाउनु पर्यो नि त मैले।
कति वर्ष भयो आमा छोराको मृत्यु भएको?
अस्ति यही असौजको 1 गते हो, भएको छैन, भर्खर भर्खर हो, असौज 1 गते हो।
एक वर्ष भएको छैन। त्यही भएर आमालाई खोला देख्दाखेरि साह्रै छोराको याद आउँछ, टुप्लुक्क आइहाल्छ कि भन्ने हुन्छ है।
है यताबाट आन्छ कि भन्छु बाबु, उताबाट आन्छ कि भन्छु, यताबाट आमा नि भन्दैन, उताबाट आमा नि भन्दैन, के गर्ने? छाडेर गयो, माया मारेर गयो। मलाई त अहिले त कसले हेर्ने, कसले देख्ने।
टेन्सन नगर्नु आमा, हामी अब तपाईँ जान लाउनु भएको रहेछ, जानुहोस्, हामी फेरि छिटै आउँछौँ घरमा। तपाईँ कहिले आउनुहुन्छ यहाँ दाइलाई भन्नु होला, पसलको दाइलाई। हामी त्यसपछि तपाईँ घरमा खानेकुराहरू सबै लिएर आउँछौँ, पिर नगर्नुहोस् आमा। अब अहिले चामल लानु हुन्थ्यो, तपाईँ यता जान लाउनु भएको रहेछ है आमा।
जान्छु।
नरुनुहोस्, रुने होइन आमा। के सम्झिनुहुन्छ नि आमा?
ए लोग्ने गए, छोरै गयो, के सम्झिने अब त बिख खाएर मर्ने तयारमा छु। छोरा हो म त,
त्यस्तो कुरा गर्ने होइन आमा,
छोरै गयो, हेर्ने छोरा पनि गयो, छोरा पनि गयो, छोरा पनि गयो, के हेर्नु छ र, के हेरेर बस्नु छ र भन्छु। त्यही पिर लाग्छ, रुन्छु नानी हो, के गर्ने,
पिर नगर्नुहोस् आमा, सबै ठिक हुन्छ है।
रुन्छु रातमा जो पनि दिनको जो पनि देख्छु र नि मेरो लोग्ने मेरो छोरालाई भेट्दैन, देख्दैन, कहाँ पुग्यो होलान्, कहाँ होलान्, के खाएको होला, कहाँ बसेको होला मेरो नानीहरू भन्छु। के गर्ने, मलाई यस्तै रुन, एकाध आँसु एकाध घाँस गराउने मेरो तकदिर रहेछ।
टेन्सन नगर्नु आमा, अहिले तपाईँ अब कहाँ जाने हो जानुहोस्, हामी तपाईँ आइसकेपछि खानेकुराहरू के के हो लिएर आउँछौँ, पिर नगर्नुहोस्, रुने होइन आमा है।
ए बाबु
दर्शकवृन्द, गएको असोजमा छोराको खोलाले बगाएर मृत्यु भइसकेपछि आमा चाहिँ खोलाको नजिक आउने, खोलालाई हेर्ने, रुने गर्नुहुँदो रहेछ। हामी यही क्रममा आमालाई बोबाङमा भेट्यौँ। आमा खोलाको नजिक पनि अब तपाईँ जाने होइन, पिर गर्ने होइन है।
ए खोलामा गएर बगेर मर्दा जस्तो हुन्छ, बिखाएर मर्दा पनि झै हुन्छ, के गर्ने? एक्लो जाबा एक लकरी के जलाई, एक मनुखी के बोलाई, मेरो त के बोल्नु नि छैन, चल्नु नि छैन, कोसित कुरा गर्ने, कोसित बोल्ने, कसित सरसल्लाह माग्ने, कसले सरसल्लाह दिने, मलाई मेरो कोही पनि भएन, बोल्ने नि छैनन्, चल्ने नि छैनन्, यही भएर रोन मन लाग्छ के नानी।
ठिक छ आमा, नरुनुहोस्, हामी छिटै तपाईँको घरमा आउँछौँ है, पिर नगर्नुहोस्, जान्छौँ आमा है।
ल ल
हस्, छिट्टै घरमा आउँछौँ। तपाईँ यो गाडीमा जानुहोस् त, अहिले सबै काम सकेर पोखरासम्म पुगेर आउने कुरा गर्नुभयो के अरे, छिटै आउनुहोस्। तपाईँ आइसकेपछि हामी घरमा आउँछौँ, चामलहरू के के कुरा सकिएको छ लिएर आउँछौँ। तपाईँ यो गाडीमा जानुहोस् है। तपाईँ जाने बुर्तिबाङ कि पोखरा हो?
ल ल पोखरा जाने हो।
पोखरा पुग्नुहुन्छ, कहिले आउनुहुन्छ?
खै अब 2-4 दिनपछि त आइन्छ कि।
हस् हस्, हुन्छ, हस्, जानुहोस् है आमा, जानुहोस् है, आएपछि भन्नुहोस् है।
ल नानी, ल ल ल ल, Bye bye bye.
दाइ ल, बाई बाई। हस्। आमा चाहिँ पोखरा जानको लागि गाडी चढ्नुभयो, उहाँ भोलि वा पर्सि आउँछु भन्ने कुरा गर्नुभएको छ। उहाँ आइसकेपछि हामी आमाको घरमा जानेछौँ।